हालेकै फुल्ने लाली गुराँस बेसी फुल्ने बुके, माया तिमलाई भेट्न आउँथे सधैँ लुके लुके, माया तिमलाई भेट्न आउँथे सधैँ लुके लुके। हा हेर्छु मायालुलाई छ्याप्प डाली काटेरै। फर्स्ट त मेरो मम्मी हुनुहुन्छ है। मेरो बाबाले चाहिँ खासै यो क्षेत्रमा लागेको मन पराउनुहुन्न। मेरो मम्मीले बाबाले म कार्यक्रममा जाँदाखेरि गाली गर्ने यताउति गर्दा पनि कतिपय ठाउँहरूमा मेरो मम्मीले ढाँटेर यताउति हुन्छ नि त, धेरै सपोर्ट गर्नुहुन्छ। गुलाबको फुल लिएर हातैमा लिएर हातैमा भेट्न बोला जुनेली रातैमा, दिउला फुलको थुङ्गो, दिउला फुलको थुङ्गो, यो अल्लाह रे बैसाखो लगाइदेऊ न टुङ्गो। त्यस्तो त लुकी लुकी त खै अब स्कुल पढुन्जेल पढेँ नै है, अनि पछि चाहिँ लगायत यही क्षेत्रमा लागेँ है, अनि खासै त्यस्तो चाहिँ भएन। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात बस्छु आमा तिम्रो फोटो हेरी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो हो tips Nepali TV YouTube channel र म हुँ राजु सुवेदी कल्पित। तिजको माहौल सुरु भइसकेको छ। गाउँ पाखाहरूमा तिजका गीतहरू गुन्जिन थालिसकेका छन्। यसै माहौलमा गुल्मीका स्टेज प्रोग्रामहरूमा तहल्का पिट्नुभएकी सोनाश्री परियार यतिखेर काठमाडौँमा गीत रेकर्डिङ गर्नको निम्ति आउनुभएको छ तिजको गीत। यसै सन्दर्भमा हामीले उहाँसँग सङ्गीतका कुरा र उहाँको आफ्ना भोगाइका कुराहरू लगायतका कुराहरू समेटेर आजको बसाइमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। अनि यतिखेर यो प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म गायिका, नवगायिका भन्न रुचाउँछु आफूलाई, नवगायिका सोनाश्रीको तर्फदेखि नमस्कार भन्न चाहन्छु।
गीत रेकर्डिङ गर्न काठमाडौँ आउनुभयो, मैले भनिसकेँ। गीत रेकर्डिङ भइसक्यो होइन?
हजुर भइसक्यो।
यो तपाईँको कति औँ गीत?
मेरो 6-7औँ।
सातौँ गीत। अहिले पछिल्लो त तपाईँ तिजसँग सम्बन्धित रहेर गीत रेकर्डिङ गर्नुभयो। सर्वप्रथम त हामीले यही जुन तपाईँले रेकर्डिङ गर्नुभयो त्यसको केही टुक्का सुन्न पाउँछौँ?
हजुर एकदमै।
हाम्रा दर्शक महानुभावहरूलाई लागिसक्यो होला तिज गीत रेकर्डिङ गर्न आउनुभयो भनिसकेपछि कस्तो खालको तिज गीत सोनाश्रीले बजारमा ल्याउन लाग्नुभयो भन्ने चाहिँ अब खुल्दुली लागिसक्यो पक्कै पनि। आज हामीले यो कार्यक्रमको पहिलो गीत नै त्यही गीतबाट चाहिँ सुरुवात गर्न चाहन्छौँ है त।
हजुर हस्। विशेष त यो गुल्मी हाम्रै गुल्मीमा गाइने गीत हो है। अनि मेरो बुवा मम्मीहरूले गाएको सुन्ने गर्थे। दाइ दीपक परियार अनि मेरो स्वरमा रहेको यो गीत दीपक परियारको लय शब्द आफ्नै, भर्खर मात्र रेकर्ड सकाइसकेको छु मैले। छिटै नै हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु। थोरै सुनाउन चाहन्छु। हालेकै फुल्ने लाली गुराँस बेसी फुल्ने बुके, माया तिमलाई भेट्न आउँथे सधैँ लुके लुके, माया तिमलाई भेट्न आउँथे सधैँ लुके लुके। हा हेर्छु मायालुलाई छ्याप्प डाली काटेरै, हेर्छु मायालुलाई छ्याप्प डाली काटेरै, हेर्छु मायालुलाई छ्याप्प डाली काटेरै, हेर्छु मायालुलाई छ्याप्प डाली काटेरै।
आहा, निकै मिठो गीत लाग्यो। अनि आफ्नै कहानी हो?
कहानी भन्दा पनि है, हामीले यो गीत पुरानो संस्कृतिलाई बचाउन खोजिरहेछौँ है। पुरानो गीत हो, मेरो मम्मीहरूले गाउने गरेको गीत, जस्तो छ त्यस्तै हामीले बजारमा ल्याउने कोसिस गरिरहेका छौँ। आफ्नै कहानी त नभनौँ।
अनि गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो अथवा सानैदेखि इन्भल्भ हुनुहुन्थ्यो कि आधिकारिक रूपमा चाहिँ गीत सङ्गीतमा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
मैले गाउन सानैदेखि गाउँथेँ, स्कुलहरू पढ्दा, अनि फेरि गाउँमा प्रोग्रामहरू हुँदाखेरि अब स्कुलदेखि नै सरहरूले लैजानुहुन्थ्यो है। सानैदेखि नै गाउँथेँ। अहिले चाहिँ एक वर्ष जति भयो यो क्षेत्रमा लागेको। पोहोर साल तिजबाट मैले गीत रेकर्ड सुरु गरेँ। पोहोर सालको तिजमा म काठमाडौँ छिरेँ।
अनि सोनाश्री गायिका हो भनेर चिनाउने तपाईँको गीत चाहिँ कुन चाहिँ गीत?
पहिलो मेरो गुनासो भन्ने गीत, बसन्त परियार यस गीतका सर्जक, पवन परियार दाजु अनि मैले गाएका थियौँ। थोरै सुनाउन चाहन्छु। के सम्झिम खै म पूजा गर्नुलाई, दिन्छौ जन्म त्यो पनि मर्नुलाई, परमेश्वर नै कठोर भाषी के सुनाउनु कसलाई, अरू दिनौ ठिकै छ भगवान, दिएर खोज्ने बानी मन्जुर छैन मलाई। यस गीतका सर्जक बसन्त परियार यो गीत आफ्नो मम्मीको स्मृतिमा यो गीत गाउनुभएको थियो। मम्मीलाई गुमाइसके पछाडि धेरै कुराहरू दुःख भोग्नुभएको उहाँले, त्यही सम्बन्धी यो गीत लेखेको थियो उहाँले। यति मिठो गीत गाउने अवसर दिनुभयो बसन्त परियारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि गीत सङ्गीतमा तपाईँलाई चाहिँ गीत सङ्गीतको यो क्षेत्रमा स्थापित अथवा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा ल्याउन चाहिँ कसको साथ अथवा सहयोग भूमिका कसको कसको नाम लिन चाहनुहुन्छ?
फर्स्ट त मेरो मम्मी हुनुहुन्छ है। मेरो बाबाले चाहिँ खासै यो क्षेत्रमा लागेको मन पराउनुहुन्न। मेरो मम्मीले बाबाले म कार्यक्रममा जाँदाखेरि गाली गर्ने यताउति गर्दा पनि कतिपय ठाउँहरूमा मेरो मम्मीले ढाँटेर यताउति हुन्छ नि त, धेरै सपोर्ट गर्नुहुन्छ। मम्मीलाई धेरै सम्झिन चाहन्छु यतिखेर, मम्मीले नै भन्छु विशेष त। अनि त्यसै गरी मेरो दिदी हुनुहुन्छ, अनि स्कुलमा टिचरहरूले धेरै सपोर्ट गर्नुहुन्छ। अहिले पनि मेरो फर्स्ट एल्बम तिजको गीत गर्न आउँदाखेरि उहाँले नै मलाई गाडी भाडा यताउति गीतको लगानीहरू उहाँले नै गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ मेरो सरहरूलाई, उहाँले गर्दा आज म यो स्थानमा छु। अझै यो स्थानभन्दा पनि धेरै माथि जानु छ उहाँहरूको लागि।
अब जस्तो अहिले त अब तपाईँको सोनाश्रीको गीत रेडियोहरूमा बज्छ, एफएमहरूमा बज्छ, अनि यो त्यतिखेर त बजेको गीत सुन्दाखेरि तपाईँको जो स्कुलका टिचरहरू, तपाईँको गाउँलेहरूले चाहिँ के भन्छन्?
पहिला त अब छोरी मान्छे है, यसरी एक्लै एक्लै हिँड्दा, केटी म एक्लै आउँथेँ हिँड्दा धेरै नराम्रो भन्नुहुन्थ्यो, नराम्रो गाउँमा भयो बाबा मम्मीलाई नराम्रो सुनाउने, गाउँमा नराम्रो कुराहरू गर्ने गर्नुहुन्थ्यो। तर अहिले गीतहरू आइसके पछाडि केही न केही सफलताहरू पाइसके पछाडि चाहिँ राम्रो छ, सबैले राम्रो भन्नुहुन्छ, धेरैको साथ छ, सपोर्ट छ, अगाडि बढ, हाम्रो साथ छ, सपोर्ट छ भन्नेहरू धेरै आउनुहुन्छ। खुसी छु एकदमै।
बाँकी कुराकानीलाई जोड्दै गरौँला हामीले। र यी जो तपाईँ गुल्मीमा हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो होइन, अहिले पनि गुल्मीमै हुनुहुन्छ भनौँ, र काठमाडौँले नसुनेको तर गुल्मीमा चाहिँ चर्चित भनौँ न, त्यहाँको जो मौलिक कुनै त्यो खालको कुनै गीत लोकभाका कुनै छ त्यस्तो, त्यो सुन्न चाहन्छौँ हामी।
त्यस्तो त अब कुन भनौँ है,
जस्तो तपाईँ सानो हुँदाखेरि जुन गीत बज्थ्यो नि गुल्मीका गाउँपाखाहरूमा बज्ने खालको कुनै गीत याद छ तपाईँलाई?
त्यस्तो त खासै छैन है, मलाई याद त छैन। तर मैले फर्स्ट टाइम स्टेजमा गाएको गीत चाहिँ थोरै सुनाउन चाहन्छु। गुलाबको फुल लिएर हातैमा, लिएर हातैमा भेट्न बोला जुनेली रातैमा, दिउला फुलको थुङ्गो, दिउला फुलको थुङ्गो, यो अल्लाह रे बैसाखो लगाइदेऊ न टुङ्गो। यो गीत चाहिँ मैले फर्स्ट टाइम गाएको थिएँ। त्यतिखेर मेरो टिचरहरूले मलाई अगाडि बढ्नुपर्छ भनेर त्यतिखेरबाट नै भन्नुभयो। अनि त्यतिखेर स्कुलबाट धेरै पुरस्कारहरू नि मिलेको थियो, थप हौसलाहरू मिल्यो त्यस पछाडि।
अहिले त जस्तो गुल्मी र आसपासको जिल्लाहरूमा हुने सांस्कृतिक कार्यक्रमहरू, महोत्सव लगायतमा चाहिँ तपाईँलाई देख्न पाइन्छ। अझै प्रगति गर्दै जानुहोला, शुभकामना। र तपाईँको लास्ट गीत थियो नि हेर्थेँ लुकी लुकी, यस्तै रहेछ होइन। यो लुकी लुकी हेर्ने तपाईँले कति हेर्नुभयो अथवा तपाईँलाई कति हेरे त्यो हामी जान्न चाहन्छौँ।
त्यस्तो त लुकी लुकी त खै अब स्कुल पढुन्जेल पढेँ नै है, अनि पछि चाहिँ लगायत यही क्षेत्रमा लागेँ है। अनि खासै त्यस्तो चाहिँ भएन, खासै त्यस्तो चाहिँ छैन।
बताउन नचाहनु भएको हो कि?
होइन, बताउन नचाहे होइन,
यति सुन्दर हुनुहुन्छ है,
त्यस्तो त छैन खासै,
प्रतिभाशाली हुनुहुन्छ, यसै पनि तपाईँ सबैको नजरमा पर्ने हुनु नै भइहाल्यो।
त्यस्तो भन्नै पर्ने त छैन है।
भन्नै पर्ने छैन है, भन्नै पर्ने चाहिँ कहिले हुन्छ?
हजुर, समय आउँदा होला, समय कुर्नु पर्यो है हरेक कुरालाई।
ठिकै, हामी चाहन्छौँ त्यो समय छिट्टै आओस्, शुभकामना त्यसको लागि पनि। र यो पछिल्लो समय यो अब जस्तो तपाईँ तिज गीत गाउन आउनुभएको छ काठमाडौँ, तिज गीतहरूमा पनि यो के यो तिज संस्कृतिमा केही फेरबदल अथवा चाहिँ यो बदलिया हो, यो के लाग्छ तपाईँलाई? जस्तो पहिला बज्ने तिज गीतहरू र अहिले बज्ने तिज गीतहरूमा नि अब पहिला चाहिँ नारीको आवाज र नारीको वेदनाहरू धेरै सुनिन्थ्यो, अहिले नारीको भन्दा पुरुषको आवाज र पुरुषका गीतहरू र पुरुषका आवाजहरू धेरै सुनिन्छ तिजमा पनि। केही फेर यो बदलाव आएको हो, के लाग्छ तपाईँलाई?
बदलाव त अब आएकै हो भन्दा हुन्छ। म चाहिँ अब भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा पाइला टेकेको मान्छे है, त्यति धेरै त भोगेको छैन। फेरि अग्रजहरूलाई गाह्रो पनि पर्ला, म यसरी बोल्दा नयाँ कलाकार है, गाह्रो पनि पर्ला। तर बदलाव चाहिँ आएकै हो। पहिला अब नारीका वेदनाहरूलाई समेटेर गीतहरू गरिन्थ्यो भने नारीले मात्र गाउने, नारी मात्र नाच्ने हुन्थ्यो। तर आजभोलि अब जमिङ्गसम्म भएको छ।
अब जस्तो तपाईँ त्यही गुल्मीकै कुरा गरौँ, गुल्मी, तनहुँ, लमजुङ, कास्की, अब तपाईँको तिजमै पनि सबै महिला दिदीबहिनीहरू जम्मा हुने गीत गाउने हुन्थ्यो। अहिले त महिला दिदीहरू जम्मा हुने भन्दा पनि त्यो डेक राख्ने अनि डेकमा चाहिँ नाच्ने त्यस्तो खालको परम्परा आइसकेको छ। पहिला त्यहीँ भएको कहानीहरूलाई चाहिँ गीतमा ढालेर त्यस्तो गरिन्थ्यो, अहिले त त्यस्तो त पाउनुहुन्न नि तपाईँले, हो कि होइन?
एकदम अब गाउँघरहरूमा त अब पाउँछ नै है। म पनि एउटा गाउँमा जन्मेको, गाउँमा नै छु अहिले पनि, र हाम्रो गाउँघरतिर चाहिँ त्यो पाउँछ, नारीहरू जम्मा हुने, आफ्ना गीतहरू गाउने, पुरानो पुरानो गीतहरू गाउने गर्नुहुन्छ। तर कतिपय ठाउँहरूमा देखिन्छ आफूले नगाएर अब डेकहरू बजायो, यताउति गऱ्यो, नाच्यो, सकिन्छ।
हामी कुराकानी जारी राखौँला र तपाईँको अर्को एउटा गीत सुनौँ न यस माहौलमा। हामी त के हुन्छ नि, जस्तो एकजना गीतकारसँग गीतकै एक्सपेक्टेसन गरिरहनुहुन्छ यो हाम्रा हेर्ने दर्शक महानुभावहरूले पनि, त्यसैले पनि यसै पनि सोनाश्री परियारको नाम पनि मिठो छ, आवाज त झन् कुरै नगरौँ, अर्को एउटा गीत सुनौँ है।
हुन्छ। यो गीत चाहिँ गुल्मीकै किरण परियार अनि मेरो स्वरमा रहेको गीत, के नाम, गोकुल पोखरेलले लय शब्द गर्नुभएको यो थियो। यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु। जति नजिक सम्झे नि भएन, शङ्का गर्ने त्यो बानी गएन, बरु एक्लै हुन्छु मायालु, धोका खाई रुनलाई पर्ने भए, बरु एक्लै जिउँछु मायालु। यस गीतका सर्जक गोकुल पोखरेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत गाउने अवसर दिनुभएको थियो। किरण परियार अनि मेरो स्वरमा यो रहेको यो गीत केही समय अगाडि बजारमा आएको थियो, धेरैले मन पराइदिनु भएको थियो। मेसना डिजिटलबाट बजारमा आएको यो गीत।
पछिल्लो समय गीत सङ्गीतमा पनि विभिन्न चुनौती थपिएको छ, चुनौती नै चुनौतीको बिचमा तपाईँको पाइला गीत सङ्गीतमा अगाडि बढिरहेका छन्, अझै पनि अगाडि बढिरहन्, शुभकामना। र आउने दिनमा चाहिँ के कस्तो योजना बनाउनु भएको छ, के छ त्यस्ता प्लानहरू?
प्लानहरू भन्दाखेरि होइन, अब धेरैले आश गर्नुभएको म एउटा है गाउँमा भयो, अब सर स्कुलका सरहरूले भयो, मेरा शुभचिन्तकहरूले धेरैले आश गर्नुभएको म एउटा राम्रो कलाकार बनु, राम्रो ठाउँमा पुगौँ छ। सोच्नुहुन्छ कि धेरैले राम्रो मान्छे बने हुन्थ्यो भनेर है। म धेरै त भन्दिनँ है, धेरै गर्छु त भन्दिनँ, तर उहाँहरूको आशालाई पनि निराशामा बदल्ने छैन। जति सक्नेछु त्यति गर्नेछु, जति समयसम्म समयले साथ दिन्छ त्यति जेलसम्म म आफूलाई गीत सङ्गीत क्षेत्रमा निरन्तरता दिनेछु।
हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र तपाईँको आगामी योजनाहरू के के छन्?
आगामी योजनाहरू अब त्यही हो, समयले साथ दिएसम्म म गर्नेछु। गीत सङ्गीतमा केही गर्ने आश छ अनि मबाट धेरैले आश पनि लिनुभएको छ। मेरा सरहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, मेरो मम्मी विशेष त है, उहाँहरूको आशलाई निराशामा बदल्ने छैन। म के गरेर नै देखाउने छु। मेरा पछाडि खुट्टा तान्नेहरू पनि छन् है, उहाँहरूको लागि चाहिँ म सधैँ राम्रो काम नै गरेर अगाडि नै बढ्ने कोसिस गर्नेछु। त्यस्तो चाहिँ खासै अब छैन अरू त।
र अन्त्यमा एउटा हाम्रा दर्शक महानुभावहरूलाई गीत सुनाइदिनु न त। अनि
म चाहिँ केटिएम आएको आज 6 दिन भइसक्यो है। मेरो मम्मीसँग धेरै भेट्ने मन लागेको छ। मम्मीलाई सम्झेर एउटा गीत गाउन चाहन्छु। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात बस्छु आमा तिम्रो फोटो हेरी, सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिम्रो काखमा बसी मामा घर गएको, जति सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर, जति सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। धन्यवाद।
यो निकै मिठो सुमधुर आमा भन्ने बित्तिकै आमा शब्दमै एकदमै स्नेह झल्किन्छ है। गीत सुनाइदिनु भयो र हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो यो टिप्स नेपाली टिभी हेरेर बस्नुभएका महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ फर्स्टमा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँलाई, अनि दुई चार कुराहरू राख्ने मौका दिनुभयो। यतिखेर रूपक दाई अनि हाम्रो समीर अनि हजुरलाई धेरै धेरै धन्यवाद।